दर्शकवृन्द, 3 वर्षीय बालकले ज्ञान प्राप्तिको लागि ध्यान र तपस्या गर्छन् भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर यो कुरा सत्य हो। तपाईले स्क्रिनमा देखिराख्नु भएका एकजना बालक जो अहिले उमेरले 12 वर्षका भएका छन्। दर्शकवृन्द, सुरुमा परिवारलाई लाग्यो हाम्रो छोरालाई ठूलो रोग लाग्यो भनेर देश तथा विदेशका विभिन्न हस्पिटलमा गएर उपचार गरे, पैसा खर्च गरे, तर उनको बिरामी भने ठिक हुन सकेन।
बिरामी भएर अब ऊ भएपछि अब घरैका यो बजारका कुनै मेडिकलदेखि हस्पिटल कुनै पनि खाली छैन। हेर्नुहोस्,
स्कुल जाँदाखेरि घरदेखि त जान्न त भन्थ्यो, कहिलेकाहीँ चाहिँ जान्छु भन्ने, उहाँ गइसकेपछि झ्याप्पै बिरामी भइदिने। अब टिफिन चाहिँ उहीँ स्कुलमै पाउँथ्यो। पहिले पहिले त्यो दिँदाखेरि त्यो नखाने, आफ्नो सामानहरू कसैलाई छुन नदिने। त्यसपछि सर टिचर, उहाँको टिचरहरूले फेरि घरदेखि नै बनाएर पठाइदिनुहोस् भन्नुभयो। मैले घरदेखि बनाएर पठाइदिएँ, त्यो पनि भएन सर। उहाँ चाहिँ अब धेरै हो हल्ला हुने, सँगै बस्ने, अब स्कुल त भइहाल्यो, त्यो भएर त्यसलाई बाबुलाई चाहिँ धेरै कष्टहरू आयो अनि सकेन।
जब बालकको बोली फुट्न थाल्यो, उनले भन्न थाले, मलाई यहाँ चाहिँ जुठो पिठोसँग लट्टपट्ट भयो, मलाई चोखो ठाउँमा लगेर बसालिदिनुहोस्, म त्यहीँ आफ्नो कर्म गर्छु, त्यहीँ म आफ्नो ध्यान गर्छु भन्न थाले।
बच्चा अब सानो छँदाखेरि मुख नबोल्दासम्म त धेरै गाह्रो भयो नि बुझ्न हामीलाई। जब बोल्ने भयो त्यसपछि पहिलो कुरो चाहिँ घरबाट सुरु भयो कि। त्यसपछि 6 वर्ष पुग्न लागिसकेपछि मलाई चाहिँ अब ठाउँ चाहियो भन्नेतिर आयो। त्यसपछि ठाउँ खोज्दा धेरै कष्ट भयो सर। ठाउँ खोज्दै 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 जाँदा अब कताको रोज्ने त्यो थाहा भएन, खोज्दै जाँदा लास्टमा चाहिँ यहाँ रोजिदियो।
5-7 किलोमिटर माथिको जंगलमा आफू सुरक्षित हुने र त्यही ठाउँ नै चोखो भएको छोराले भनिसकेपछि परिवारले 32 लाख रुपियाँ लगानी गरेर यहाँ मन्दिर निर्माण मात्रै गरेनन्, यहाँसम्म पुग्नको लागि मोटर बाटोको पहुँच थिएन। यी बालकका बुवाले आफ्नो व्यक्तिगत लगानी खर्च गरेर 3 किलोमिटर भन्दा धेरै बाटो खनेर यहाँसम्म मोटर बाटो ल्याइ पुर्याएका छन्। तपस्वी 12 वर्षीय युनिक मगरका बुवा नेपाली सेनाका रिटायर जवान हुन्। छोराको खुसीको लागि शान्ति सेनाबाट ल्याएको पैसा र अवकाश हुँदा पाएको पैसा यही ठाउँमा खन्याएका छन्। 32 लाख भन्दा धेरै लगानी लागेको छ। यो मन्दिर, यहाँ बस्ने ट्रस्ट लगायतका विभिन्न चिजहरू निर्माणका लागि 32 लाख रुपैयाँ खर्च गरेका छन् व्यक्तिगत लगानीमा।
मन्दिर निर्माण गरिदिनु भयो, यति ठुलो डाँडामा आएर तपाईहरुले जग्गा लिनुभयो, यो क्षेत्रलाई रोज्नु भएको छ। कस्तो खालको व्यवहारका कारणले गर्दाखेरि कस्ता कस्ता अवस्थाहरू सिर्जना भए जसले गर्दा जीवनभर कमाएको पैसा यस्तो ठाउँमा लगानी गरेर आज बच्चाको भविष्यको लागि, खुसीको लागि यो सब गरिरहनु भएको छ? एउटा आमाको मनमा आएका कुराहरू भन्न सक्नुहुन्छ?
अब सर दुःख कष्ट त पहिलेबाट धेरै नै झेल्दै आइयो। बच्चा अब सानो छँदाखेरि मुख नबोल्दासम्म त धेरै गाह्रो भयो नि बुझ्न हामीलाई, के भएको के भएको थाहा भएन। पछि मुख जब बोल्ने भयो त्यसपछि सबभन्दा पहिलो कुरो चाहिँ घरबाट सुरु भयो कि खानाबाट यो खान्न ऊ खान्छु भन्ने त्यस्तै गर्दै आयो। त्यसपछि त्यति गरे पनि धेरै समयसम्म अब दुःख कष्ट गर्दै आयो। त्यसपछि आफैले पूजापाठतिर बढी ध्यान दिने। त्यसपछि अब 3 वर्ष पुगिसकेपछि त अब पूजापाठतिर आफैले ध्यान गर्दै आउँदै गर्दै गऱ्यो। त्यसपछि 6 वर्ष पुग्न लागिसकेपछि मलाई चाहिँ अब ठाउँ चाहियो भन्नेतिर आयो। त्यसपछि ठाउँ खोज्दा धेरै कष्ट भयो सर। ठाउँ खोज्दै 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 जाँदा अब कताको रोज्ने त्यो थाहा भएन, खोज्दै जाँदा लास्टमा चाहिँ यहाँ रोजिदियो।
जस्तो केही कुराहरू खान्न भन्ने कुराहरू उहाँले गर्नुभयो भन्नुभयो, जस्तो के के कुराहरूलाई चाहिँ नखाने गर्नुहुन्थ्यो, मतलब उहाँ नबोल्न सक्दाखेरि पनि छुट्टै व्यवहार थियो भन्नुभयो।
बोल्न नसक्दा चाहिँ सर हामीले माछा मासु सबै खाने, त्यसपछि उसले चाहिँ थाहा भएन नि त, नखाने रहेछ भनेर थाहा भएन। त्यसपछि हामीले खाने खुवाइदिने, उसले चाहिँ बमिट गरेर फाल्ने, अनि खान्न यो हल्का यस्तो नराम्रो छ, यस्तो हातको सानले पनि के खान्न नराम्रो छ भन्नेतिर लाग्ने। पछि मुख आइसकेपछि अब माछा मासु म खान्न नखाने, त्यस्तै गर्दा पछि हामीलाई पनि खानै नदिनेसम्म पुग्यो। अब हामीले खाना माछा मासु खाएर आएपछि घरभित्र पस्नै नदिने, उसको नजिक जानै नदिने, त्यस्तै गर्दै थाहा हुँदै आयो सर पछि।
तपाईँहरूको एउटा मात्रै छोरा?
हजुर, एउटा मात्र।
जसलाई अलिकति फरक किसिमको शिक्षा दीक्षा दिएर अगाडि बढाउन रहर थियो होला।
थियो, ठुलै सपना थियो।
के थियो सपना भन्नुहोस् त?
सपना त अब धेरै पढाएर, धेरै लेखाएर एउटा जे होस् हामीले क्षमताले भ्याउँदासम्म यसलाई राम्रो शिक्षा दीक्षा दिन्छौँ, यसलाई ज्ञानी एकदम जे होस् हुन्छ नि, अलिकति ठुलै मान्छे बनाऊँ, उसले भविष्यमा केही राम्रो काम गर्न सकोस् भन्नेतिर नै थियो, तर भएन सर, यो छुट्टै मोडियो।
एकाएक यो मोड्नु पछाडि उहाँका उपचारका निम्ति मतलब यो यसो चाहिँ नगरौँ होला भन्ने त तपाईँहरूको पक्कै पनि भयो, तर अन्तिम अवस्थामा होइन, छोराको खुसीको लागि गर्नै पर्छ भन्ने त्यो एउटा बाध्यतासँग जोडियो र यो गर्न थाल्नुभयो हजुरहरूले। के के भए त्यो बीचमा प्रयासहरू उहाँलाई पढाउनको लागि, रेगुलर स्कुल हाल्नको लागि, आम मान्छे जस्तै गरी जीवनयापन गर्नको लागि?
त्यसको लागि प्रयास चाहिँ धेरै गरियो सर, तर सकिएन कि। जबरजस्ती स्कुलतिर पनि हाले, 3 वर्षसम्म त लगभग त्यस्तै बिरामी हुँदै जाँदै त्यस्तै गर्यो। त्यसपछि त धेरै गाह्रो भयो उसलाई। त्यसपछि स्कुलका उसले टिचरहरूले पनि हजुरको बच्चालाई चाहिँ कि त राम्रो उपचार गर्नुहोस्, के भएको हो यो, स्कुलमा चाहिँ यसले पढ्न सक्दैन भन्नेतिर जानुभयो। उसको ह्याबिट हेर्दाखेरि के अलि फरक नै भयो। त्यसपछि हामी पनि सकिएन सर, अब हार नै खाइयो भनौँ। पछि
स्कुलहरू जाँदाखेरि उहाँहरूका व्यवहारहरू के कस्तो देखा पर्न थाल्यो?
स्कुल जाँदाखेरि घरदेखि त जान्न त भन्थ्यो, कहिलेकाहीँ चाहिँ जान्छु भन्ने, उहाँ गइसकेपछि झ्याप्पै बिरामी भइदिने। अब टिफिन चाहिँ उहीँ स्कुलमै पाउँथ्यो। पहिले पहिले त्यो दिँदाखेरि त्यो नखाने, आफ्नो सामानहरू कसैलाई छुन नदिने। त्यसपछि उहाँको टिचरहरूले फेरि घरदेखि नै बनाएर पठाइदिनुहोस् भन्नुभयो। मैले घरदेखि बनाएर पठाइदिएँ, त्यो पनि भएन सर। उहाँ चाहिँ अब धेरै हो हल्ला हुने, सँगै बस्ने, अब स्कुल त भइहाल्यो, त्यो भएर त्यसलाई बाबुलाई चाहिँ धेरै कष्टहरू आयो अनि सकेन। पछि सकेन सर, त्यसले पढ्नै सकेन, गाह्रो, धेरै गाह्रो भयो।
अन्य विषयमा एकैछिनपछि आउँछु। के कल्पिनु भएको थियो, के भयो सर, अलिकति खुलाउनुहोस् त।
अब छोरालाई एकदम पढाएर एकदम चाहिँ अब राम्रो बनाउँछु भने, अब पछि के अरे अब बिरामी भएर अब ऊ भएपछि अब घरैका यो बजारका कुनै मेडिकलदेखि हस्पिटल कुनै पनि खाली छैन हेर्नुहोस्। त्यहाँ पनि उपचार हामीले गर्यौँ, अब बिरामी नै हो कि के हो भनेर हामीले धेरै उपचार गर्यौँ, तर उसमा रोग पनि केही पनि देखेन। हरेक उसमा उ गरेपछि अब हल्का अब उ त गरियो, तर त्यसमा चाहिँ यो नै हो अब भन्ने थाहा नै रोगले होला यताउति बिरामी हुने भन्ने यसमा चाहिँ उ गरियो। पछि चाहिँ अब रोग पनि केही नभएपछि यसकोमा ऊ के अरे यसको केही नभएपछि चाहिँ यसले ध्यान ऊ के अरे पूजापाठतिर ध्यान दिएर उ गर्दै गएपछि हामीलाई चाहिँ ओ यो चिज खानुहुन्न, यो चिज म खान्छु भनेर भनेपछि चाहिँ हामी अब हो रहेछ कि भनेर फेरि त्यतातिर मोड्यौँ। त्यतातिर मोडेपछि अब उसलाई राम्रो पनि हुँदै गयो, उसलाई सन्चो पनि लाग्दै गयो, राम्रो पनि भएर आएपछि अब उहाँलाई चाहिँ अब यतातिर मोडियो। अब सर्वस्व अब सबै अब आफ्नो जति अब 17-18 वर्ष के अरे योगदान गरेर कमाएको थिएँ मैले मेरो छोराको लागि, मेरो उसको लागि चाहिँ अब यो ठाउँमा नै अब प्रयोग गरिदिएँ, सबै चिज छोरालाई नै प्रयोग गरिदिएँ। अब सबै अब छोराकै लागि अब कमाएको हो, अनि त्यही भएर अब छोराको लागि नै अब छोरा किनभने चाहिँ अब त्यो त्यस्तै भएपछि अब के गर्ने र, अब अगाडि अरू ठाउँमा अब उ गर्न नसके तापनि यसैमा हालिदिउँ भनेर यतै हालिदियो सर।
सन्तानको खुसीको अगाडि बुवा आमा जहिले पनि नतमस्तक हुनुहुन्छ भनेको यही होला सायद।
हस् सर।
नसोचेको कुरा भयो, तर अब उहाँले पढ्ने उमेरमा ध्यान गरिरहनु भएको छ।
हस् सर।
धार्मिक ज्ञान प्राप्तिका लागि एकान्त ठाउँ रोज्नु भएको छ, पवित्र ठाउँ रोज्नु भएको छ, तपाईँहरूले त्यही भन्नुभयो। र जस अनुरूप अहिले पनि ध्यान गरिरहनु भएको छ। उहाँको कस्तो कस्तो क्रियाकलाप गर्नुहुन्छ यहाँ, उहाँले दैनिकी गर्ने काम कारबाहीका विषयमा कुरा गरिदिनु त।
बिहानको हकमा अब बिहान 3 बजी उठेर आफ्नो नुहाइधुवाइ गर्छ। नुहाइधुवाइ गरेर आफ्नो पूजापाठ, आफ्नो ध्यान लगभग 5, 5:30 बजीसम्म ऊ ध्यानमा बसिराख्छ। अनि साँझ पनि त्यही गर्छ। अनि खानाको रूपमा खाना चाहिँ खासै खान्न, अब कहिले एक छाक खान्छ, एक छाक पनि त्यस्तो ऊ के अरे जस्तै हामीले खान्छौँ नि सर, हामीले अब उ गरेर खा जस्तो त्यसरी खाँदैन, सीमित खान्छ, कति खाने हो त्यति खान्छ। अब फलफुलहरू पनि अब ल्याइदिउँ बाबु, म फलफुलहरू किनिदिन्छु, ल्याइदिन्छु भने पनि चाहिन्न मलाई, खासै ऊ चाहिन्न मलाई, ऊ के अरे त्यो फलफुल पनि खासै जाँगर लाग्दैन बाबा भन्नुहुन्छ। अरू यहाँका चाहिँ क्रियाकलापहरू त्यही गर्छ। कहिलेकाहीँ चाहिँ अब आफ्नो राति अब सुते बेला पनि अलिकति अब उसलाई अप्ठ्यारो महसुसहरू हुन्छ। अब त्यस्तै हो अब।
अप्ठ्यारो महसुसहरू हुन्छ उसको। अब राति अब कहिलेकाहीँ चिच्याउँछ, अब कामहरू छुट्छ। अब त्यो के अरे हामी केही भन्दैनौँ, अब आफैले काम छुट्छ, आफैले जतिसम्म उ गर्छ अनि त्यसपछि आफ्नो आफैले गरिहाल्छ।
तपस्या ध्यानतिर बढी चासो राख्न थाल्नुभयो। कुनै समय तपाईँहरू धेरै चिन्तित हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
धेरै टेन्सन हुन्थ्यो सर त्यतिखेर त। अब आफूलाई थाहा नहुने, अब कसरी गर्ने, के गरेर गर्ने, यस्तो बच्चाले यस्तो गर्न लागेपछि अब पछि गएर यसले भविष्य कसरी, अब उसको जीवनयापन कसरी गर्ने भन्ने टेन्सन लाग्थ्यो सर, धेरै टेन्सन लाग्थ्यो। अब बाबाले यति कमाउने, अहिले त जे होस् बाबा हुँदासम्म त ठिकै छ, पछि अब सधैँ उसैलाई हेरिराख्नु त सकिन्न सर, पछि उमेर पनि जान्छ, त्यसपछि उसलाई धेरै अब गर्न सकिन्न, उसको भविष्य त आफै बनाउने हो नि त, आफ्ना भविष्य त पछि त। अनि कसरी गर्ला, कसरी गरेर खाला, जिन्दगी कसरी चलाउला भन्ने टेन्सन लाग्थ्यो सर धेरै।
अब अहिले जति बेला तपाईँहरूले त्यो तनाव लिनुहुन्थ्यो, चिन्ता लिनुहुन्थ्यो, अहिले चाहिँ यसलाई कसरी लिनुहुन्छ? उहाँको जीवन सहज रूपमा अगाडि बढ्दै गरेको
अहिले त सर अब ठिकै छ, ऊ त्यही अनुसार जान्छ सर, जस्तो अहिले गरिराखेको छ नि। अब ध्यान स्यान गर्छ यताउति, अब त्यही अनुसार जीवन अब जसरी चल्छ चल्छ सर, अब चल्छ, यसरी नै चल्दै जाला भन्ने सोच छ। अब के गर्नु त बा, अब राम्रो हामीले पनि त राम्रो गरोस्, राम्रो केही गरोस् भन्नेतिर भएन, अब अर्कैतिर मोडियो। उसलाई जस्तो हुन्छ त्यसैमा ठिकै छ, यसैमा खुसी।
हजुरहरू एकदम सन्तुष्टि हुनुहुन्छ।
खुसी छौँ सर यसैमा।
एक्लो छोराको लागि हजुरहरू यहाँ आइपुग्नु भयो।
हजुर,
तपाईँहरूले सुगम ठाउँ छोडेर अलिकति दुर्गम र त्यो उच्च स्थान जहाँनिर पहाड छ, तपाईँले भन्नुभयो यहाँ पानीको थोपा अहिले आकाशबाट पानी आछ, यही सङ्कलन गरेर भाँडा माझ्ने यता त्यता युज गर्नुहुन्छ।
सुगम। हजुर हजुर, भाँडा माझ्ने यताउति गर्ने, पानीको साह्रै अभाव सर, यतातिर धेरै अभाव छ, बाटोघाटो पनि राम्रो छैन, आउँदा जाँदा धेरै अप्ठ्यारो छ।
पछाडि देखिएको यो मन्दिर र यो जति पनि बनाउनु भएको छ, यहाँ राख्नुभएका मूर्तिहरू, यहाँ बनिएका संरचनाहरू बनाउनको लागि तपाईँहरूले करिब करिब 32 लाख खर्च गरेको भन्नुभयो।
हजुर हजुर हजुर, भयो सर, 32 क्रस भयो सर।
यत्रो खर्च यहाँ गर्दै गर्दाखेरि घोराइमा एउटा घर बनाउने पैसा हो,
हजुर,
यो डाँडोमा लगानी गर्दै गर्दाखेरि तपाईँहरू दुईजना बिचको के छलफल भएको थियो?
छलफल त के गर्नु सर, पहिलेदेखि छोराको अब त्यस्तै देखिराखेको थियो पहिले, अब नहुनु थियो भइहाल्यो, अब यसैमा ठिकै छ, अब यसैमा सहमत, के गर्नु त सर, अब छोरालाई जस्तो हुन्छ त्यसैमा अब ठिकै छ, अब एउटा छोरा हो, यसैलाई सर्वस्व यही नै हो भन्नेतिर लाग्यो सर।
अब उहाँको रायहरू लिनुहुन्छ होला, हामी त बुझ्नेछौँ।
हजुर,
बुवा आमा भइसके पछाडि यो ठाउँलाई कसरी रोज्न पुग्नु भएको थियो उहाँले, यहाँ नै किन आउनुभयो भन्ने पनि होला।
ठाउँ खोज्नलाई त सर अब 1-1.5 वर्ष नै लाग्यो लाग्नलाई, घुम्दा घुम्दा अब कुनै ठाउँ मन नपर्ने, यहाँ हेर्न जाऊँ त भन्ने, अनि त्यहाँ पनि राम्रो नभन्ने, पछि लास्टमा धेरै टाढादेखि देखेको ठाउँ हो सर यो।
उहाँले नै हेर्नुभयो यो ठाउँलाई, तपाईँको छोराले नै हेर्नुभयो।
हजुर, त्यसपछि हजुर, त्यसपछि त्यो ठाउँमा जाऊँ, त्यो ठाउँमा चाहिँ त्यस राम्रो देखिएको छ भन्दाखेरि अब आइयो सर, यतैतिर आयो। त्यो दिन सर ठ्याक्कै हेर्न मात्रै आएको, त्यही दिनै कुरासुरा मिल्यो, झ्याप्पै मिल्यो। अर्को दिन चाहिँ पास गर्न गइहाल्यो। ठिकै छ त, अब रोजिहाल्यो, रोजिसकेपछि अब अन्त कहाँ जानु र, जस्तो हुन्छ ठिकै छ भन्नेतिर लाग्यो सर।
अब यो मन्दिर यहाँ चाहिँ किन बन्न पुग्यो? छोराले माग गर्नुभयो र बन्यो अथवा तपाईँहरूले छोराको लागि बनिदिनु भयो?
अब यस्तो हो सर, उसलाई अब उसले नै अब यहाँ रोजिसकेपछि त पछि माग्दै गयो नि त, यो ठाउँमा चाहिँ अब मन्दिर बनाउने सुरु गर्न पर्यो यो ठाउँमा। अब प्रायः ऊ त अब यतै बस्ने हो, तलतिर त अब हाम्रो पुरानो घरतिर त अब हामी मात्रै आवत जावत गर्ने हो, छोरो चाहिँ यतै बस्ने हो, घर बनाइदिउँ, अब यतै बस्नलाई घर पनि चाहियो, सबै चिज चाहियो नि, अनि मन्दिर बनाउन पर्यो भन्दाखेरि अब ठिकै छ त, अब हामी दुईजनाको सल्लाह भयो नि त, छोरोले यस्तो भन्यो अब के गर्ने भन्ने छलफल हुन्छ नि अब परिवारमा त, अनि सहमतमै गयो, हुन्छ बनाइदिने। अब उसले उसको चाहना नै त्यही छ, उसले रोजेकै बाटो त्यही छ भने चाहिँ ठिकै छ, खुसी त्यसैमा भन्नेतिर गयो।
पहिले तपाईँहरू धर्म कर्ममा कतिको विश्वास राख्नुहुन्छ? सर त आफै पनि राष्ट्रसेवक भइहाल्नुभयो, उहाँ काम विशेषले प्रायः जसो ड्युटीमै रहनु पर्थ्यो होला।
जस्तो पूजापाठ गर्ने, धार्मिक स्थलहरूमा जाने, तपाईँको दिनचर्या पहिलेको गतिविधि कस्तो थियो? त्यही कुराहरू देखेर बाबुमा त्यो खालको गुण आयो कि?
त्यस्तो अब घरको कुललाई पुज्ने त आफ्नो ठाउँमा छँदैछ सर, त्यो त सबैको हुन्छ आफ्नो कुललाई पुज्ने। तर यस्तो मठ मन्दिरतिर जाने, धाउने, घुम्ने अनि यस्तो पूजापाठतिर त्यस्तो थिएन सर, केही पनि थिएन त्यस्तो।
एक्कासी यो कुराहरू
देखा पर्न थाले? हजुर, एक्कासी अब जस छोराबाट नै अब हामीले सिकियो भनौँ। हामीले सिकाएको होइन कि छोरोले सिकायो, सिकाएको हामीले।
अब यो सरलाई चाहिँ अनौठो लाग्दैन ताकि त्यो 3 वर्षदेखि बालकले देखाएको फरक किसिमको व्यवहार, जो चाहिँ अलि आध्यात्मिक भनौँ अथवा चाहिँ के भनौँ यसलाई, अलि साधना भनेको म चाहिँ एउटा भगवानप्रति एउटा आस्था होइन, धर्मप्रति, धार्मिक क्षेत्रप्रतिको आस्था, जस्तो चोखो ठाउँ भन्ने कुराहरू, यी यावत कुरासँग जोडिएर आउने यस्तो खालको व्यवहार कसरी, न त यो कसैले सिकाएको हो, न यो कसरी हो, अहिले पनि लामो लामो कपाल उहाँले फाल्नु हुँदो रहेनछ, होइन?
अब अनौठो त लाग्थ्यो सर, अब सुरु सुरुमा त अप्ठ्यारै लाग्थ्यो। घरमा आउँदा पनि यो के हुँदैछ भन्ने जस्तो हुन्थ्यो, छुट्टीमा आउने बेलामा यो के भइरहेछ भन्ने जस्तो हुन्थ्यो। पछि पछि के गर्ने, आफ्नै घरमा चाहिँ अब यस्तो भयो भनेपछि अब केही चिजहरू चाहिँ यस्तो गर्नुहोस् है बाबा, तपाईँले यस्तो गर्नु हुँदैन भनेपछि त्यो चिजहरूलाई मैले चाहिँ हो कि होइन त भनेर मैले त्यो चिजहरूलाई यो हुन यस्तो गर्नु पर्यो भनेर त्यो कुनै चिजहरू रोकिदिनुहुन्थ्यो। जाँड नखानु त बाबा आज भन्नुहुन्थ्यो। अब म ल त खाँदैन भन्थेँ। अनि त्यो चिजहरू चाहिँ नखाँदा के हुन्छ त भनेर मैले त्यो चिजहरू पनि अनुभव बटुल्दै आएँ। अनि विभिन्न चिजहरू यो गर्नु हुँदैन है बाबा, यिनी यो राम्रो होइन भन्दै उसले उल्टो मैले पनि अब धर्म त अब पल्टनमा भइहाल्छ, हाम्रो अब पुजारी नै हुन्छ। बिहान अब हामी टीका यताउति पूजा नै हुन्छ। अनि त्यो नाता धर्म त अब गरिन्थ्यो सर, अलिअलि गरिन्थ्यो। तर छोराले अब सिकाएको धेरै पाठहरू चाहिँ एकदमै घाँटीमा लाग्ने पाठहरू सिकाएको थियो। अनि त्यो चिजहरू चाहिँ आफ्नै घरबाट हुँदा चाहिँ अब विश्वास नलिने अब ऊ पनि भएन। अनि विश्वास चाहिँ हो रहेछ भने आज तपाईँले यस्तो हुन्छ है बाबा, आज चोट लाग्न सक्छ है बाबा, आज चोट लाग्छ है तपाईँले भनेपछि मलाई त्यो दिन अब चोटहरू लागेकै हुन्थ्यो।
ए, जस्तो बाबुले, तपाईँको छोराले बोलेका कुराहरू केही प्रतिशत एकदमै ठिक हुँदै गयो।
हजुर, हाम्रो अब बाहिर त उ गरेको छैन, हाम्रो घरभित्र त अब भन्छ, अब तपाईँले यो गर्नुहोस्, यो नगर्नुहोस्, तपाईँले यो गर्दा ठिक हुन्छ, यो नगर्दा ठिक हुन्छ भनेर हामीलाई त भनि नै हाल्छ। अनि अब साँझ आफ्नो ऊ भएपछि, पूजापाठ भएपछि पनि हामीलाई पहिला ऊ के अरे मलाई बोलाउँछ बाउलाई, अनि मम्मीलाई बस ऊ गर्छ, गरेर अब आज यस्तो गर्नुहोस् है भन्छ। अब सबै अब ऊ गरिरहेछ। अब विश्वास नलिउने ऊ भएन, अब विश्वास लिएर अनि मैले के अरे मन्दिर अलिकति ऊ गरेँ भने मैले त्यही भएर अब छोराले कै सबै कर्म यही हो भनेर सबै अब शान्ति सेनाका पैसा अनि यो के अरे उसको पेन्सनका पैसा, अब कमाएका अलिअलि पैसाहरू मैले सबै आफ्नो छोराको लागि, अब एउटा छोरा अब भनेर अब यसै मन्दिरमा चाहिँ मैले राखिदिएँ। अब मन्दिरको अब उसमा चाहिँ अब सबैभन्दा अब पानीमा चाहिँ एकदम अप्ठ्यारै छ सर यो ठाउँमा। अब पानी र अब लाइनहरूको अप्ठ्यारै छ। अब त्योहरू अब उपलब्ध नहुँदासम्म गाह्रै छ सर। अब त्यतिखेरसम्म अब यहाँ आवतजावत गर्न पनि एकदम कठिनाइ नै छ सर।
नगरपालिकाका प्रमुखले मन्दिरलाई समुद्घाटन गर्नुभयो। जस्तो अहिले 12 वर्षको बालक तपाईँको छोरा ध्यान गरिरहनु भएको छ, यो विषयलाई चाहिँ उहाँहरूले कसरी लिनुभयो, कसरी छलफल भएको थियो यहाँ आउँदै गर्दा, यसको उद्घाटन गर्दै गर्दा?
यसमा चाहिँ अब विकासहरू ऊहरू हुन्छ, बिस्तारै हुन्छ। के अरे अब सबै एकसाथ हुँदैन, यहाँ बिस्तारै विकासहरू पनि अगाडि बढ्दै जान्छ। यसमा चाहिँ तपाईँले एक्लै व्यक्तिगत उसबाट चाहिँ यति गर्नुभयो, तपाईँहरूलाई यो ठाउँमा चाहिँ धार्मिक स्थल बनाउनु भयो, यस्तो मन्दिर बनाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुहुन्थ्यो भनेर जान्थ्यो।
तपाईँले मन्दिर त बनाउनु भयो, तर यहाँ 4-5 किलोमिटरको बाटो खन्नु भएको छ आफ्नै व्यक्तिगत लगानीमा, ताकि यहाँ सरकारको पैसालाई नै उपयोग गरेर बाटो निर्माण भइरहेका छैनन्, तर तपाईँले निजी लगानीमा आफ्नो पैसा, भ्रष्टाचारले यति धेरै मौलिएको देशमा आफै पनि तपाईँले लगानी गरेर बाटो खन्नु भएको छ यातायातको सुविधाको लागि।
अब यहाँ अब एक त अब सामानहरू ल्याउने पनि अलि असहज भयो सर। सामानहरू ल्याउनु पनि तलबाट बोकेर ल्याउने भयो, त्यसको लागि पनि आपत्ति नै पर्यो, बाटो नखनी नहुने नै भयो। र उतातिर जाने अलिकति उता उसम्म बाटो पुर्याउनु पनि अप्ठ्यारै भयो सर। अनि त्यही भएर मैले आफैले अब कसलाई भन्ने र सर, यो ठाउँ अब यो गरौँ, यो यस्तो गरौँ भन्ने अब को छ र। अनि त्यही भएर म आफैले दुईचोटि डोजर लिएर दुईचोटि उसमा चाहिँ खनेर म आफैले बाटो पनि आफै खनेर यो ठाउँसम्म ल्याएको हो सर। अनि यसपछि त्यहाँदेखि सामानहरू ल्याउन यताउति गर्न के अरे सिमेन्ट अब सबै तलबाट ल्याउनु पर्ने सर। तलबाट ल्याउनलाई चाहिँ अलिकति सहज भयो। एकचोटि त तलै झारे सर, एक लत पहिलो लत त तलै बाटोमा झारेर मान्छेलाई बोकाएर यहाँ चाहिँ नि लियो। अनि त्यसबाट अलिकति ऊ के अरे खर्च अझै बढी हुने जस्तो भएको कारणले गर्दा फेरि बाटै खनेर एक दिन दुई दिन एक दिन बसालेर डोजर बसालेर यहीँ खनेर बाटो लिएर आइयो सर।
अब आमासँग हुँदाखेरि तपाईँको छोराले कस्तो कस्तो व्यवहार भनेको काम्नुहुन्थ्यो, काम्दै केही कुरा भन्नुहुन्थ्यो अथवा के के गर्नुहुन्थ्यो उहाँले?
हजुर, त्यो कसै उसलाई काम छुट्ने सधैँ नै बेला बेलामा काम छुट्ने, काम छुट्दाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ मलाई थाहा हुन्न थियो नि त के चाहियो उसलाई, काम छुटिरहेको छ के चाहियो त उसलाई, उसले आफै माग्ने गर्दाखेरि मैले पुऱ्याइदिन्थेँ। अब रात बिरातमा दिनमा जतिखेर पनि अब उसलाई त्यस्तै भयो भने चाहिँ पुऱ्याइदिनै पर्यो। यताउता हिँडडुल गर्न मलाई चाहिँ गाह्रै हुन्थ्यो, उसलाई छोड्न पनि गाह्रो। पछि आफैले माग्दै गऱ्यो, काम छोड्दाखेरि आफूले मुख अब खोलेपछि माग्दै धेरै सजिलो भयो। ए त्यसपछि अब यसले यो माग्या रहेछ, यो गरेपछि बल्ल ठिक हुने रहेछ, हामीलाई पनि थाहा हुँदै गयो नि। अहिले चाहिँ त्यो सजिलै भएको छ भनौँ।
अहिले उहाँले जन्मेदेखि कपाल काट्नु भएको छैन?
जन्मेदेखि सर काट्नु त काटिदिएको, तर धेरै गाह्रो भयो।
काटेपछि पनि उहाँले के बिरामी हुनुभयो?
काटेपछि धेरै समस्या भयो। त्यो कस्तो कपाल काट्दियो, काटिदिएपछि एक्कासी बिरामी भइदियो, हस्पिटल नेपालगञ्जसम्म पुर्याइयो भनौँ। नेपालगञ्जसम्म पुऱ्यायो। अब बाबा पल्टन, अब म बोक्दै हिँड्दै गर्ने हो, बोक्दै हिँड्दै गर्ने।
जस्तो त्यति बेला नेपालगञ्ज पुर्याउँदै गर्दाखेरि केही मेडिकल रिपोर्टहरू केही देखाएको थियो?
केही देखेन।
के भन्यो डाक्टरले त्यही?
के भन्यो, ज्वरो चेक गर्यो, ज्वरो छैन, भिडियो एक्सरे गरेर केही पनि छैन। अब के गरेर उपचार गर्ने त, ल लैजानुहोस्, पछि फेरि यस्तै भयो भने भर्ना गरौँला भनेर अब गर्दाखेरि त्यसपछि म घर ल्याएँ सर। ल्याएँ
भनेको जो जति बेला उहाँ बिरामीको लक्षण देखा पर्छ त्यति टाइम नै तपाईँहरूले लग्न चाहिँ हस्पिटलमै लग्नुभयो।
हजुर, ल अनिवार्य जसरी भए पनि लग्नै पर्यो। त्यतिखेर चाहिँ ज्वरो यति नराम्रोसँग बिरामी हुन्थ्यो कि त्यो आँखै खोल्न नसक्ने, टाउको उठाउनै नसक्ने खालको ज्वरो आउँथ्यो, बिरामी हुन्थ्यो। त्यतिखेर उत्तिखेर जसरी हुन्छ इमर्जेन्सी एकदम छिटो पुऱ्याए पनि उहाँ गएपछि छैन फेरि केही पनि। अरे
भनेको तपाईँहरू त्यति धामी झाँक्री चाहिँ गर्नु भएन, हस्पिटलै गर्नुभयो, तर हस्पिटल लाँदा पनि केही देखिएन।
नै गरेँ हस्पिटल धेरै गरियो सर, धामी झाँक्री गरेन सर।
हजुर।
पछि पछि धेरै हैरान, अब हस्पिटल लग्दा पनि नहुने, यताउता गर्दा केही नहुने, धामी झाँक्रीतिर लग्दा पनि लागेन सर, लागेन त कसैले थाहा पाउनै सकेन के यस्तो छ तेरो छोरोलाई, यो चाहिँ नखुवा, यस्तो गर, यो बाटोमा लग भनेर कसैले पनि थाहा पाउन सकेन। धेरै खर्च गरे, कसैले पनि थाहा पाउन सकेन। पछि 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 आफूले मुख खोल्दै गयो, अलि ठुलो हुँदै गयो। पछि पछि अब कपाल पनि काट्दैन, साह्रै गाह्रो भयो। अनि त्यसपछि आफै भन्दै गयो, बल्ल थाहा पाइयो सर।
अब यहाँ मान्छे आउनुहुन्छ होला, अनौठो मान्नुहुन्न तपाईँका आफन्तीहरू
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ। अनौठो भन्दा अब कसैको सोच यस्तो हुन्छ, ए पैसा धेरै भएर यो ठाउँमा फालेछ भन्ने पनि हुन्छ। कसैले बाध्यताले उसको छोरो त्यस्तो छ, सानैबाट त्यस्तै हो, बाध्यता छ उनीहरूलाई भन्ने कुरो पनि हुन्छ। आफ्ना सोचाइ हो सर।
है?
हजुर, अब आफ्ना सोचाइ हुन्छ, कसैले कस्तो सोच्छ, कसैले कस्तो सोच्छ, त्यो आफ्ना बाध्यता हुन्छ।